दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ प्राध्यापक डाक्टर नवराज कट्टेल। उहाँ राजनैतिक विश्लेषक हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते।
बीपी स्मृति दिवसको दिन जे जे गतिविधिहरू देखिए, एकता र मेलमिलापको नीति लिएर हिँड्ने नेताको स्मृति गरिराख्दा नेपाली कङ्ग्रेसमा जे खालका गतिविधि देखिए, एउटै कार्यक्रम दुई समूहले मनाएको, पार्टी अहिले फुट्छ कि भोलि फुट्छ भन्ने स्थितिमा रहेको नेपाली कङ्ग्रेसको यो हविगत र उनीहरूले मानिरहेको आदर्श बीचको तारतम्यता कहाँ मिलिरहेको छैन, कहाँबाट बिग्रियो?
धन्यवाद। अब विगत केही वर्षदेखि यता नेपाली काङ्ग्रेसको सिद्धान्त र व्यवहार अनि राजनीतिमा लागेकाहरूले देखाएको चाहिँ व्यवहार त्यो बिल्कुलै कता कता आफैमा चाहिँ विरोधाभासपूर्ण पनि छ, मिलिराखेको छैन। किनभने सिद्धान्तलाई व्यक्तिले व्यवहारमा ल्याउने पनि हो, सिद्धान्तलाई व्यक्तिले स्वतस्फूर्त रूपमा हृदयदेखि नै अवलम्बन गर्ने पनि हो। त्यसलाई जब हामी एउटा स्वार्थको निमित्त प्रयोग गर्छौँ, जब हामी निहित गन्तव्य चाहिँ आफ्नो किसिमले चाहिँ निर्धारण गर्छौँ, त्यसपछि त्यो चाहिँ खालि चाहिँ देखाउने माध्यम मात्रै हुन्छ। त्यसरी अहिले चाहिँ केही वर्ष यता अथवा चाहिँ भनौँ साँच्चै भन्नुपर्दाखेरि हामीले चाहिँ 63-64 को आन्दोलनपछि यता चाहिँ काङ्ग्रेस चाहिँ आफ्नो सिद्धान्त, आफ्नो विचार र आफ्नो आदर्शबाट कता कता तिरोहित हुँदै गइरहेको हो कि कता कता विचलित हुँदै गइरहेको हो कि भन्ने त देखा परेर आइरहेकै थियो। त अहिलेको सन्दर्भमा चाहिँ जुन पार्टीमा चाहिँ विचलन आइराखेको छ, दुई समूह दुईतिर लागिरहेको छ, अझ चाहिँ कोइरालाजीको पनि अरू पृथक कार्यक्रम पनि कता चाहिँ छुस्स मैले पढेको थिएँ, तिनतिर पो हो कि भने जस्तो पनि छ, तर त्यो तिनतिर नभएर त्यो अन्ततः दुईतिर नै त्यो चाहिँ थिरेर जाने मैले सम्भावना देखेको छु, त्यो दुईतिर नै जान्छ।
दुईतिरै हो।
त यो चाहिँ हृदयदेखि नै यी सिद्धान्तहरूलाई अवलम्बन गर्न नसकेको हुनाले आफू हारेर पनि पार्टीलाई जिताउने, आफू हारेर पनि सिद्धान्त र आदर्शलाई चाहिँ जिताउने, आफू हारेर पनि देशलाई जिताउने, आफू हारेर पनि जनतालाई जिताउने, यो चाहिँ भावना अन्तस हृदयदेखि नै जबसम्म मान्छेमा स्थापित हुँदैन तबसम्म यस्ता चाहिँ समस्याहरू काङ्ग्रेसमा पनि व्यापक मात्रामा छ र अरू पार्टीहरूमा पनि यस्तै किसिमको भावना स्थिति चाहिँ व्यापक मात्रामा छ भन्ने मैले चाहिँ विभिन्न माध्यमहरू हेरिरहँदाखेरि, विभिन्न तह र तबकाका मान्छेहरूसँग चाहिँ कुराकानी गर्दाखेरि, विचार विमर्श गर्दाखेरि यस्तै किसिमको स्थिति मैले चाहिँ देखिराखेको छु।
आफू हार्यो भने अर्को पनि जित्नुहुन्न, पार्टीको सिद्धान्त त त्यो स्वार्थ अनुसार नै जाने कुरा हो भन्ने जसरी भाष्य बनाइयो एकातर्फ, अर्कोतर्फ फेरि कस्तो पनि छ भने एक पक्षले के भन्छ भने म बीपीको बुटमा खुट्टा हालेर आएको मान्छे हो भनेर भन्छ, अनि अर्को पक्षले के भन्छ भने बीपीको विरासत पनि हाम्रै पक्षमा छ, गणेशमानको विरासत पनि हाम्रै पक्षमा छ, कृष्णप्रसाद भट्टराईको विरासत पनि हाम्रै पक्षमा छ, 6 पिल्लर त हाम्रो पक्षमा छ भनेर उनीहरूको हुर्मत लिने भन्ने कि त्यो विचारको हुर्मत लिने भन्ने त्यो गतिविधिमा पनि लाग्न छोडिराखेका छैनन्। कसलाई चाहिँ विश्वास गर्ने त, कुन चरित्रलाई विश्वास गर्ने?
होइन, यहाँले भन्नुभएको कुरा ठिक हो। दुई थरीले आफूलाई चाहिँ अनुकूल बनाउनुको लागि र बीपीका विचारहरूलाई अनुकूलन गर्नको लागि आफ्नो किसिमले व्याख्या गरिराखेका छन्।
बीपीको रगत यता छ भनेर एउटाले भन्छ, कहाँ रगतले हुन्छ राजनीति भन्ने त विचारले हुन्छ, विचार त मेरो गिदीभित्र छ भनेर अर्कोले भन्छ। छन चाहिँ को भित्र छ त्यो, के छँदै छैन?
हो, यो कुरो मैले हेरिराखेको छु। त वास्तवमा यसलाई एउटै शब्दमा भन्नुपर्दाखेरि यसको चाहिँ हृदय त अवलम्बन गर्ने, स्वीकार गर्ने र यसलाई चाहिँ सम्मान गर्ने र व्यावहारिक जीवनमा प्रयोग गर्ने हिसाबले चाहिँ मैले दुवैतिर चाहिँ एकदमै कमी कमजोरी देखाएको छु। भन्न त मैले चाहिँ 100% बीपी बोकेर हिँडेको छु भन्न चाहिँ दुईटैले दाबी गरिरहेका छन्, वास्तवमा दुवैले 25% पनि बोकेका छन् कि छैनन् भन्ने किसिमको अवस्था मैले पाइराखेको छु यो सन्दर्भमा चाहिँ।
कम्तीमा शेरबहादुर देउवा बीपी त भारतबाट आउँदाखेरि राष्ट्रिय मेलमिलापको नीति लिएर एउटा राम्रै छाप छोड्नु भएको हो नि त। शेरबहादुर देउवा कम्तीमा यस्तो अवस्थामा स्वदेश फर्किदिएर उहाँको अभिभावकत्वमा कङ्ग्रेसभित्र देखिएको यो असमञ्जस्यता जो छ त्यसलाई उहाँका कारणले दूर हुन्छ भने उहाँ त यही बेलामा आउनु पर्थ्यो नि, होइन? तर उहाँ के गर्दै हुनुहुन्छ भन्ने चर्चा छ भने जहाँ हुनुहुन्छ हङकङतिर कता हुनुहुन्छ भन्ने छ, त्यहीँबाट बरु यसो गर है भनेर अर्कोलाई उचाल्ने, अर्कोबाट अर्कोलाई उचाल्ने, त्यस्तो काम गर्दै हुनुहुन्छ भनेर भनिँदैछ। शेरबहादुर देउवाको भूमिका र ठ्याक्कै शेरबहादुर देउवाले म अब स्वदेश फर्कँदैछु, धरपकडको वातावरण नबनाऊ भनेको दिन बीपीलाई साक्षी राखेर मञ्चमा नेताहरूका जस्ता अभिव्यक्तिहरू देखिए देउबा पक्षका, त्यसलाई चाहिँ कसरी हेर्ने?
अब तिनवटा कुरा तपाईँले उठाउनुभयो। एउटा चाहिँ बीपी कोइराला चाहिँ राष्ट्रिय मेलमिलाप नीति लिएर नेपाल फर्किनुभयो भन्ने एउटा बुँदा तपाईँले कुरा उठाउनुभयो। त्यो चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा थियो। त्यो चाहिँ जुन बेला बीपी नेपाल फर्किनुभयो त्यतिखेर नेपालको चाहिँ प्रजातान्त्रिक राजनीतिको मूल धारै देशबाट विस्थापित भएको अवस्था थियो। नेपालमा कोही मान्छेले पनि म नेपाली काङ्ग्रेसको मान्छे हुँ, म प्रजातन्त्रवादी मान्छे हुँ भनेर उभिने अवस्था थिएन। त त्यतिखेर चाहिँ अराष्ट्रिय तत्त्व निर्मूल समिति जम्मै बोर्डरका चाहिँ साइडहरूमा सबै सिडीको अध्यक्षतामा अराष्ट्रिय तत्त्व निर्मूल समिति गठन गरेर पाएकै चाहिँ च्यापे समात्ने, थुन्ने, अब चाहिँ उस्तै परे चाहिँ गोली नै ठोक्ने आदि किसिमको अवस्था थियो।
प्रजातान्त्रिक विचारलाई अराष्ट्रिय तत्त्व भनियो।
विचारलाई भन्ने त्यस्तो किसिमको चाहिँ जटिल परिस्थितिमा बीपी कोइरालाले म चाहिँ राष्ट्रिय मेलमिलाप लिएर आउँदैछु, प्रजातन्त्रको निमित्त मेरो राजासँग चाहिँ एकदमै असहमति छ, तर नेपाललाई जगाउने सन्दर्भमा, नेपालीहरूलाई जगाउने सन्दर्भमा, नेपाल र नेपालीहरूको इज्जत प्रतिष्ठा चाहिँ जगाउने सन्दर्भमा मेरो चाहिँ घाँटी राजासँग जोडिएको छ भनेर चाहिँ नेपाल फर्किनुभयो र उहाँले चाहिँ राजासँग भेटघाट पनि गर्नुभयो र राजासँग भेटघाट गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय पोलिटिक्स कसरी गइराखेको छ र त्यसका सम्भावित परिणामहरू के हुन सक्छन् त्यो कुरा चाहिँ राजा वीरेन्द्रलाई उहाँले बुझाउन सक्नुभएको थियो जस्तो हामीलाई लाग्छ। किन बीपी कोइराला फर्किसकेपछि नेपालको प्रजातान्त्रिक राजनीतिक वातावरण ज्यादै चाहिँ अनुकूल हुँदै गयो र चाहिँ एक किसिमको स्वतन्त्रताको अनुभवहरू हुँदै गयो र विद्यार्थी आन्दोलन भइसकेपछि त धेरै कुरामा चाहिँ खुकुलोपन आयो र त्यतिखेर चाहिँ उहाँले चाहिँ अडिट फर्मुलाको कुरा पनि उठाउनु भएको छ र शासन सत्तामा कसरी चाहिँ कम्युनिस्टहरू चाहिँ भित्रभित्रै चाहिँ जी हजुर गरेर छिरिरहेका छन् र एक दिन शक्ति पुगेका दिन तपाईँलाई चाहिँ खर्लक्कै चाहिँ धपाइदिनेवाला छन्। त्यसरी चाहिँ यिनीहरूको चाहिँ पछि नलागिकन प्रजातान्त्रिक वातावरण निर्माण गर्नलाई प्रजातन्त्रप्रति आस्थावान मान्छेहरूलाई चाहिँ अलिकति साथ दिनलाई तपाईँले भूमिका खेल्नुपर्छ भन्ने जस्ता कुराहरू पनि राख्नुभएको थियो। राजनीतिमा म असफल भएँ भने त म त विराटनगर गएर चाहिँ जोत्ने चाहिँ खेत छ, त सरकार असफल हुँदाखेरि के हालत हुन्छ भनेर महेन्द्रसँग कुरा गरेको कुरा समेत वीरेन्द्रलाई सम्झाएर त्यतिखेर चाहिँ एउटा नेपालको राजनीतिक वातावरण छ, राष्ट्रिय मेलमिलापको दिशातिर अगाडि बढेको थियो। त्यसरी अगाडि बढेपछि नै नेपालमा मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म नेपाली काङ्ग्रेसको पक्षमा चाहिँ धेरै मान्छेहरूको सक्रियता सहभागिता हुँदै गएको थियो र त्यो ज्यादै दूरगामी चाहिँ नीति बीपी कोइरालाले लिनुभएको थियो। त्यो राष्ट्रियताको सन्दर्भमा पनि उहाँले भन्नुभएको थियो दक्षिण एसियाको आकाशमा कालो बादल मडारिरहेको छ भनेर त्यो चाहिँ सिक्किमलाई हेरेर उहाँले चाहिँ नेपालको विषयमा चर्चा गर्नुभएको त एक। दोस्रो चाहिँ सिक्किमपछि भारतको चाहिँ कुदृष्टि नेपालमा थियो भन्ने तत्काल चाहिँ व्याख्या गरिएको थियो, त्यसलाई पनि मध्यनजर गरेर दुई। अर्को चाहिँ बीपी कोइरालालाई भारतमा जसरी चाहिँ व्यवहार गरिराखिएको थियो त्यसलाई पनि मध्यनजर गरेर बीपी कोइरालाले यो चाहिँ सुदूर दृष्टिकोण राखेर मेलमिलाप लिएर आउनुभएको थियो र त्यसैको जगमा नै वास्तवमा चाहिँ यो चाहिँ 36 सालको आन्दोलन भयो, 42 सालको आन्दोलन भयो, 46 सालको आन्दोलन भएर नेपालमा प्रजातन्त्रको स्थापना भएको हो। अब अर्को तपाईँले चाहिँ कुरा उठाउनुभयो,
त्यही ठाउँमा अहिले शेरबहादुर देउबा जसरी उहाँले 59 सालमा एउटा भूमिकामा जानुभयो, त्यही भूमिका उहाँकै कारणले आउँदैछ, त्यही अवस्थामा कङ्ग्रेस पुग्दैछ, राष्ट्रिय कङ्ग्रेस र शङ्ख हो कि के घण्ट के लिएर, घण्ट त लिइसक्यो क्या रास्वपाले, शङ्ख लिएर उहाँहरू पार्टी खोल्दै हुनुहुन्छ।
अर्को लिइसक्यो, शङ्खको हल्ला छ।
फेरि अर्को पटक पार्टी फुटायो शेरबहादुर देउबाले भन्ने कलङ्क उहाँ बोक्न बढी तयार, बरु जाउँ न केटाहरूलाई मिलाएर भाइहरूलाई मिलाएर थमथम्याएर कसरी हुन्छ एउटा सिङ्गो कङ्ग्रेस बनाऊ भन्ने कुरामा चाहिँ उहाँ सिन्सियर हुनुहुन्छ भन्ने तपाईँलाई लाग्छ?
अब यसो छ, अब अहिले उहाँका अभिव्यक्तिहरू पनि प्रत्यक्ष रूपमा मिडियामा खास चाहिँ आएको जस्तो मलाई लाग्दैन, होइन?
हिजो एउटा वक्तव्य पायो।
एउटा सामान्य वक्तव्य आएको छ, त्यसबाट मात्र सबै कुरा चाहिँ भनिहाल्न पनि मिल्दैन र उहाँसँग प्रत्यक्ष पनि कुराकानी भएको छैन। तर उहाँको चाहिँ स्वभाव चाहिँ त्यति धेरै चाहिँ ऊ गर्ने खालको पनि होइन, अलिकति समन्वयकारी नै हो। तर एउटा के भने अन्तिम अवस्था आयो भने आँट लिने खालको मान्छे पनि हो, किनभने पार्टी त एकपल्ट फुटिसकेको थियो। गिरिजाबाबु हुँदैमा चाहिँ 59-60 को चाहिँ सन्दर्भमा चाहिँ पार्टी फुटेकै हो, त्यसमा चाहिँ उहाँले रिस्क लिएर अगाडि बढेकै हो र पछि फेरि पार्टी एकीकरण भयो। त त्यसो भए उहाँको चाहिँ अहिले चाहिँ सानातिना कुराहरूबाट उहाँ एकदमै पार्टी फुटाउनुको लागि, फुटेर जानको लागि तयार हुनुहुन्छ भन्ने कुरा मैले अहिले चाहिँ आधार देखिसकेको छैन। तर अरूको क्रियाकलापहरू सुन्दाखेरि अरूले जस्तो किसिमले चाहिँ बोलिराखेका छन् र सार्वजनिक मिडियाहरूमा जसरी चाहिँ क्रिया प्रतिक्रियाहरू दिइराखेका छन् त्यो हिसाबले चाहिँ पार्टी चाहिँ अलिकति अप्ठ्यारो सिचुएसनमा उभिएको छ भन्ने मैले चाहिँ विश्लेषण गरिराखेको छु।
आजै हामीले कुराकानी गरिरहँदाखेरि देउबा पक्षको भेला जो भयो, भेला अर्थात् कार्यक्रम भनौँ, स्मृति दिवसको दिन त्यहाँ केही उल्लेख गरेका नेताहरूले उल्लेख गरेका शब्दहरू, यो चाहिँ किन पनि भने कङ्ग्रेसीहरू कम्तीमा आज पनि गगन थापाले काउन्टर अभिव्यक्ति दिन लगाइदिएको भए नेताहरूलाई त्यो त कम्युनिस्टहरूभन्दा पनि फरक देखिँदैन थिए।
चर्को हुन सक्थ्यो।
हामीले पाइला बाहिर निकालिसक्यौँ, घरबाट पाइला बाहिर निकालिसकेपछि अब त्यसको अन्तिम विकल्प भनेको अर्को घर खोज्ने हो भन्नेदेखि लिएर गगनले बीपी कोइरालाको बुटमा खुट्टा छिराएको छु भने, तर त्यसो होइन, उनले त भद्रकालीतिरको जुत्तामा आफ्नो खुट्टा छिराउनु भएको छ भन्नेदेखि लिएर उनी त अर्कैबाट परिचालित हुन् भनेर गिरिजा बाबुले भन्नुहुन्थ्यो पहिले, अहिले त्यो आएर पुष्टि हुँदैछ भन्नेसम्मका अभिव्यक्तिहरू जो दिइरहेका छन् त्यसले चाहिँ पार्टी एकताको, अझ पार्टी एकता गर्नुपर्छ भनेर भनिरहेछन्, एकता गर्ने हो भने पार्टी फुटिसके जस्तो भाष्य उनीहरूले बनाइरहेछन्। यसले चाहिँ माहौल साम्य पार्नेतर्फ लान्छ र?
होइन, अहिले जे माहौल देखिराखेको छ त्यसले साम्य पार्नेतिर लाँदैन। र अरू कुरा यहाँले जुन कुरा उठाउनु भयो चाहिँ राजनीतिमा जे कुराको पनि सम्भावना रहिरहन्छ, किनभने राजनीति भनेको नै सम्भावनाको खेल हो। त्यसले गर्दाखेरि राजनीतिमा फेरि जुटेर चाहिँ एक भएर जाने अवस्था पनि रहन्छ। र अहिले जसरी चाहिँ टाढिँदै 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 गएको अवस्था छ, त्यो टाढिँदै टाढिँदै गएको अवस्था चाहिँ रात रात पार्टी फुटेर दुईवटा चिरा भएर सबै दर्ता सर्ता भएर त्यो रूपमा अगाडि जाने सम्भावना पनि छ। तैपनि चाहिँ व्यक्तिगत रूपमा दुवैतिर रहेका मित्रहरूसँग यसो कुराकानी गर्दा, तिनीहरूको मनोभाव बुझ्दाखेरि, तिनीहरूको कार्यक्रमहरूको बारेमा यसो चाहिँ सोच्दाखेरि त त्यस्तो फुटिहाल्ने किसिमको कुराकानी त गर्दैनन्।
ए
तर यो चाहिँ अलिकति बार्गेनिङ पनि हुनसक्छ, अलिकति दबाब पनि हुनसक्छ, उनीहरूलाई चाहिँ अलिकति ओर तान्नको निमित्त दबाब पनि हुनसक्छ। त्यसो भएको हुनाले अहिले नै ठ्याक्कै पार्टी फुटिहाल्छ, दुईवटा बनिहाल्छ भने जस्तो मलाई लाग्दैन।
भनेको बाहिर देखिए जस्तो भित्र उनीहरूको रणनीति छैन भन्ने तपाईँको बुझाइ।
अर्को जस्तो मैले लागेको छ, मैले उनीहरूसँग कुराकानी गर्दाखेरि विभिन्न किसिमका दुवैतिर रहेकासँग कुरा गर्दाखेरि अर्को कुरा चाहिँ यसमा के छ भन्दाखेरि अब अहिले चाहिँ पार्टी एक भएर चुनावमा कुनै किसिमको विवाद देखिएन।
ओके।
त्यसै कुनै किसिमको विवाद नदेखिकन चुनावमा जाँदाखेरि पनि हाम्रो चाहिँ हैसियत त चाहिँ कता हो कता देखियो भने अब चाहिँ हामीले पार्टी फोड्दाखेरि आधै आधा भएछ भने पनि 8 लाख चाहिँ सक्रिय सदस्यता हो, त्यसको चाहिँ दुना चाहिँ 16 लाख चाहिँ जुन मत चाहिँ आएको हो होइन, त्यो त्यही 8-8 लाखमा चाहिँ विभक्त हुने अवस्था र 8 लाख चाहिँ सदस्यता भने अहिले घटेको छ, त्यसमाथि चाहिँ त्यही बढेकै त्यो 8 लाखै काम भए तापनि
6,70,000 पुगेको छ अरे, त्यो 8 लाख घट्नुको कारण भनेको जो देउबा पक्ष छ उनीहरूले अद्यावधिक नगराएका कारणले हो र उहाँहरूको शक्ति भनेको त्यही 1.5 लाख मात्र हो, खासै फरक पर्दैन भन्ने कोणबाट पनि हेर्दा रहेछन्।
हेर्दा त्यसकारण चाहिँ त्यो चाहिँ त्यही चाहिँ आधै आधा भएछ भने पनि 4-4 लाखमा चाहिँ जाने हो होइन। त्यसो भइन्छ भने पनि एकतिर चाहिँ 4 लाख 5 लाख होला, अरूतिर फेरि चाहिँ 4 लाख 3 लाखै होला। आखिरी चाहिँ त्यो ठ्याक्कै सदस्यको सङ्ख्याले मात्रै पनि राजनीतिलाई काउन्ट गर्दैन, त्यसको चाहिँ सक्रियता, त्यसको विश्वसनीयता आदिले पनि काउन्ट गर्छ। त्यसले गर्दाखेरि म अहिले चाहिँ फुटिरहाल्छ भनेर टोटल भन्न चाहिँ सक्दिनँ, तर त्यसको सम्भावनाको ढोका चाहिँ अगाडि बढिराखेको देखिएको छ अहिले।
ओके डाक्टर साहब, मैले बीपीको जुत्तामा खुट्टा हालिसकेँ भन्ने गगन थापाबाट कम्तीमा बीपी जतिको सकभरसम्म भएन भने कम्तीमा बीपीको पच्चापलाई पछ्याउन सक्ने गरेका गतिविधि उहाँबाट होउन् भन्ने अपेक्षा कार्यकर्ताको पनि रहन्छ र त्यो अभिव्यक्ति सुन्ने सबैको मनमा रहन्छ। उहाँ चाहिँ त्यो सन्दर्भमा कति लचिलो, कति समन्वयात्मक र कति गम्भीर देखिनुहुन्छ भन्ने तपाईँलाई लाग्छ? आजको दिनमा नेपाली कङ्ग्रेसको सभापतिको भूमिका तपाईँलाई सन्तुष्ट हुने गरेको छ कि उहाँ असफल साबित भइसक्नु भएको हो वा के हो यो?
अब एउटा तपाईँले के कुरा उठाउनुभयो भने बीपीको जुत्तामा खुट्टा हालेको छु भन्ने कुरा जुन छ त त्यसमा चाहिँ भनेर मात्रै चाहिँ हुँदैन। बीपी कोइरालाले उठाएका विचारहरूलाई कसले कसरी बोकिरहेको छ, व्यवहारमा कसरी चाहिँ भनिरहेको छ, आफ्ना सिद्धान्तहरू प्रणयन गर्दा त्यसलाई चाहिँ कसरी चाहिँ अनुस्यूत त्यहाँ सिराखेको छ, ती कुराहरूलाई पनि हेर्नुपर्छ। त्यसले गर्दा चाहिँ हामीले जुन बीपी कोइरालाको सिद्धान्तहरू पढ्यौँ र अहिले चाहिँ पार्टी नेपाली काङ्ग्रेस जतातिर गइराखेको छ त्यसमा चाहिँ त्यति धेरै तालमेल मिलेको छैन। यद्यपि अहिलेका व्याख्याताहरू, पुनर्व्याख्याताहरू बीपी कोइराला यदि जीवित रहनु भएको भएदेखि हामीभन्दा अझ 10 कदम अगाडि चाहिँ गणतन्त्रवादी चाहिँ हुनुहुन्थ्यो भन्ने जस्ता चाहिँ भाष्य पनि खडा त गर्छन्। तर बीपी कोइरालाले यी सबै सन्दर्भहरू हेरेर उनले आफ्नै समयमा पनि भन्नुभएको थियो, धेरै कार्यकर्ता प्रजातन्त्रप्रति देशप्रति इमान्दार हुने एकदमै कम छन् भनेर उहाँले गरेका विश्लेषणहरू अहिले पनि पाइन्छ।
त्यही बेला कम छन् भने अहिले के होला?
त्यही बेलामा उहाँले चाहिँ गर्नुभएको थियो।
हो।
र अनि अर्को कुरा चाहिँ जब चाहिँ पार्टीका मान्छेहरू सत्तामा जान्छन् त्यहाँ सुकिला मुकिलाहरूकै चाहिँ रजैया चाहिँ चल्छ र फेरि सङ्घर्ष गर्नुपर्छ। वास्तवमा चाहिँ पार्टीप्रति इमान्दार मान्छेहरूले, सिद्धान्तप्रति इमान्दार मान्छेहरूले फेरि सङ्घर्ष गर्नुपर्छ भन्ने विचार उतिखेरै चाहिँ बीपी कोइरालाले भन्नुभएको थियो। उहाँका विचार सङ्कलनहरू हामीले अहिले पनि पल्टाएर पढ्यौँ भनेदेखि त्यो पढ्न हामी पाउँछौँ। त्यसो भएको हुनाले उहाँले जे जे कुराहरूको पूर्वानुमान गर्नुभएको थियो त्यो चाहिँ अहिले कता कता चाहिँ पुष्टि हुँदै गइरहेको छ। एउटा त बीपी कोइराला स्वयं सिद्धान्त नै कता कता चाहिँ धुमिल भइरहेको चाहिँ अवस्था छ होइन। अहिले चाहिँ जुन अन्तर्राष्ट्रिय चाहिँ राजनीति रागिएको अवस्था छ, कसैले कसैलाई विश्वास गर्न नसकिने अवस्था छ र अनि फेरि चाहिँ यो सार्वजनिक मिडियाले चाहिँ 10,000 चाहिँ किलोमिटर टाढा बसेर नेपालको राजनीतिलाई खेल्न सक्ने वातावरण चाहिँ सिर्जना भएको छ। र अनि त्यसपछि चाहिँ अब द्रव्यमुखी समाज, भोगमुखी समाज भएको हुनाले सिद्धान्त, आदर्श, देश, राष्ट्रभक्ति आदि कुराहरू भन्दा चाहिँ तत्कालको फाइदामा मान्छेहरूको चाहिँ झुकाव, मान्छेहरूको समर्पण त्यस्तो देखिएको हुनाले बीपी कोइराला चाहिँ यदि जीवित रहनु भएको भएदेखि अझ त्यो अझ कट्टर किसिमको कुराहरू पो गर्नुहुन्थ्यो कि जसरी बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र संवैधानिक राजतन्त्रको कुरा उठाउनुभयो त्यो कुरालाई अझ नयाँ किसिमले व्याख्या गर्नुभयो हुन्थ्यो कि नयाँ किसिमको फर्मुलाहरू पनि आउँथ्यो कि त्यसलाई सपोर्ट गर्ने किसिमले भन्ने कुराहरू पनि छ।
गगन थापाको पदचाप चाहिँ त्यहाँ मिल्दैछ कि छैन?
अब चाहिँ गगन थापाको जहाँसम्म कुरा छ, उहाँका अभिव्यक्तिहरूलाई विश्लेषण गर्दा त उहाँ चाहिँ अहिले चाहिँ पार्टी होल्डर भएको हुनाले, अध्यक्ष भएको हुनाले यसको जस र अवसर जम्मै उहाँलाई चाहिँ जान्छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ बोल्दाखेरि पनि चुनी चुनिकन बोल्नुपर्ने हुन्छ, व्यवहार गर्दाखेरि पनि चुनी चुनिकन व्यवहार गर्नुपर्ने हुन्छ। उहाँको व्यवहारबाट नै पार्टी एक भएर अगाडि बढ्ने अथवा पार्टी टुट्ने भन्ने कुरा निर्धारित हुन सक्छ। त्यसो भएको हुनाले उहाँले त्यही अनुसारै बोल्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिलेसम्म त्यति धेरै चाहिँ कडिकडाउ त बोले जस्तो मलाई लाग्दैन, तैपनि अझै अझै चाहिँ त्यो पार्टीलाई एक बनाउनेतिर जाँदाखेरि नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यद्यपि अहिले सामाजिक सञ्जाल हेर्दाखेरि चाहिँ हरुवा चरुवाहरू फुटेर गए जान्छन्, भागेर भागेर गए जान्छन्, जेसुकै गर्छ पार्टी अगाडि बढ्ने हो भनेर चाहिँ पार्टी फुट्नेतिर हौसला दिएका पर्याप्त अभिव्यक्तिहरू पाइन्छ। तर त्यो चाहिँ आम मासको हिसाबले कुरा गर्दा, जिम्मेवारी नसम्हालेका मान्छेहरूको कुरा गर्दा र जिम्मेवारी सम्हालेको मान्छेको कुराहरू त्यो फरक हुन्छ। जिम्मेवारी भनेको जिम्मेवारी हो, त्यो जिम्मेवारी सम्हालेको मान्छेले नै यस्ता चाहिँ विभिन्न किसिमको कुराहरूलाई विश्लेषण गरेर त्यसलाई चाहिँ स्वीकार गरेर पार्टीलाई चाहिँ बलियो, मजबुत र सिद्धान्त आदर्शलाई चाहिँ बोक्न सक्ने पार्टी बनाउनुतिर उहाँको दृष्टिकोण जानुपर्ने जस्तो लाग्छ हामीले बाहिरबाट हेर्दा। तर भित्र चाहिँ के छ, अब हामी पनि भित्र त छिरेको छैन, हामीले चाहिँ बाहिर आएका गतिविधिहरूलाई विश्लेषण गर्ने हो, सामाजिक सञ्जालमा आएका कुरालाई विश्लेषण गर्ने हो, विभिन्न पत्रपत्र लेख रचनाको रूपमा, राजनीतिक सन्दर्भको रूपमा आएका सामग्रीहरूलाई विश्लेषण गर्दाखेरि अहिलेको स्थिति चाहिँ त्यति राम्रो दिशातिर गइराखेको छैन। अर्को कुरा पनि म यसै के भन्छु भन्दाखेरि अहिले नेपालको राजनीतिलाई नै कसले खेलाइराखेको हो कि, कसरी खेलिराखेको हो कि, कतातिर जाँदैछ कि कतै जाँदै छैन, यो बडो चाहिँ उकुस मुकुसको चाहिँ स्थिति अहिले छ।
यस्तै चाल ए
त्यसो भएको हुनाले कुनै चाहिँ त्यस्तो चाहिँ अब चाहिँ रेफ्री पो छ कि कोही बाहिर, त्यो रेफ्रीले कुन पार्टीलाई कसरी चलाउने त्यसरी पो चलाइराखेको छ कि
को त्यो सरकारमा बसेकाहरूलाई त्यो रेफ्रीले खेलाइरहेछ कि सबै पार्टीहरूलाई खेलाइरहेछ?
सबै पार्टीहरूलाई खेलाइराखेको हो कि भन्ने जस्तो देखिन्छ। सरकार आफै पनि कति आफ्नो खुट्टामा आफ्नो दममा चलिराखेको छ भन्ने कुरा पनि मान्छेले प्रश्न उठाइराखेका चाहिँ छन्।
तपाईँले यो विषय उठाइहाल्नुभयो। केही मानिसहरूले चाहिँ जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो र त्यही उदयको पछि पछि लाग्ने गरीको अर्को एउटा विकल्प तयार पारेका हुन् गगन थापालाई। अर्थात् जुन समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत सहितको सरकार बन्ने स्थिति आयो र त्योभन्दा अगाडि शेरबहादुर देउवालाई हटाएर जसरी विशेष महाधिवेशनबाट गगन थापा पार्टी नेतृत्वमा आउनुभयो, त्यो गराउने आन्तरिक कारणहरू त भइ नै हाले, तर बाह्य हावा चाहिँ एउटै हो भनेर भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ?
होइन, त्यस्तो भनेको त मैले पनि सुनेको हुँ। अब सुनेको मात्रै आधारमा पत्तै हाल्न अलि सकिँदैन, तर राजनीतिक विश्लेषण गर्दा जहाँ जे कुरा हुनु हुँदैन त्यो भइराखेको छ, जे कुरा हुनुपर्थ्यो त्यो भइराखेको छैन। राजनीतिक चाहिँमा परिपाठहरू जसरी अगाडि बढ्नु पर्थ्यो र बढाउनु पर्थ्यो त्यसरी बढाइराखेको छैन। जसरी बढाउनु हुँदैन भनेर मानिसहरूको धारणा छ, विश्लेषकहरूको धारणा छ, त्यो चाहिँ त्यसै गरी अगाडि बढेको देख्दाखेरि कतै चाहिँ पर्दा पछाडि कुनै तत्त्वले कुनै शक्तिले चलाइ पो राखेको छ कि भनेर अनुमान गर्ने ठाउँहरू चाहिँ छन्।
डाक्टर साहब, त्यसो भए कुरा इन्ट्रेस्टिङ हुने भयो। अहिले कङ्ग्रेसको हालत यही अवस्थामा रह्यो भने यसको भविष्य आगामी चुनावसम्म, आगामी सङ्घीय चुनावसम्म के होला एउटा कुरा, र यस्तै यस्तै खालका सिद्धान्त र व्यवहारसहित राष्ट्रिय स्वतन्त्र पार्टीको पनि उदय भएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेशको सवालमा केही केही विषयवस्तुहरूभन्दा बाहेक अरू अधिकांश राजनैतिक सिद्धान्तहरू नेपाली कङ्ग्रेससँग मिल्दाजुल्दा छन् र नेपालको राजनीतिमा यो सानो राजनीतिमा, राजनैतिक परिवेशमा यी दुई एउटै विचार भएका दलहरूको अस्तित्व कसरी रहन सक्ला वा राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल कम भएपछि मात्रै कङ्ग्रेस उठ्न सक्ने वा कङ्ग्रेस सकिएपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी अर्को चुनावमा पनि निरन्तर आउन सक्ने सम्भावना रहन्छ। दुवै पपुलिस्ट व्यक्तिहरू हुन्, दुवैलाई युवा तान्नु परेको छ होइन? यी यावत यावत कारणले गर्दाखेरि दुई शक्तिहरू एकैपटक रहन सक्छन्।
यसमा दुईवटा कुरा छ। एउटा त योभन्दा अगाडिदेखि नै वैकल्पिक शक्तिको खोजी भइराखेको थियो, त्यसमा बौद्धिक वर्गहरूले नै त्यसको चाहिँ चिन्तन गरिराखेका थिए।
एउटा पार्टीभित्र युवा नेतृत्वका रूपमा
कुरो के भन्दाखेरि काङ्ग्रेसको विकल्प भनेको वामपन्थी मात्रै भए। एकतिर चाहिँ काङ्ग्रेस भर्सेस एमाले, काङ्ग्रेस भर्सेस माओवादी, काङ्ग्रेस भर्सेस अब चाहिँ अरू अरू साना साना दल, कम्युनिस्ट पार्टीहरू। अब तराईतिरको कुरा गर्दाखेरि पनि धेरैजसो चाहिँ कम्युनिस्ट ब्याकग्राउन्डकै पार्टीहरू रहे। यस्तो सन्दर्भमा एउटा काङ्ग्रेसको विकल्प चाहिँ हुनु पर्यो, ताकि चाहिँ काङ्ग्रेसबाट असन्तुष्ट भएका मान्छेहरू पनि गएर थिग्रिने ठाउँ, ओत लाग्ने ठाउँ हुनु पर्यो। काङ्ग्रेसको विकल्प खोज्ने बित्तिकै कम्युनिस्टकै पल्टा जानुपर्ने परिस्थिति रहनु भएन। त्यसो भएको हुनाले एउटा राष्ट्रिय हिसाबले पनि त्यस्तो विकल्प चाहियो, चाहिन्छ भन्ने यस्तो आवाज चाहिँ उसमा चाहिँ जनमानसमा अथवा बौद्धिक वर्गमा पनि बेला बखतमा छलफल भएको विषय हो,
अर्थात् मेरो पनि विकल्प छ कोही भनेर सचेत हुनका लागि पनि त्यसलाई बल प्रयोग।
त्यसलाई चाहियो। अनि अर्को चाहिँ अब हुनसक्छ त्यो चाहिँ सीमाभन्दा बाहिरकाहरूले पनि त्यस्तो सोच बनाएको पनि हुनसक्छ, त्यो त हामीलाई थाहा छैन, उही अनुमान गर्ने कुरा हो कि जहिले पनि चाहिँ प्रजातन्त्रवादीहरूको विकल्प भनेकै जहिले पनि चाहिँ कम्युनिस्टहरू मात्रै भए। त्यसो भएको हुनाले प्रजातन्त्रको विकल्प चाहिँ प्रजातन्त्रवादीहरू नै हुन् भन्ने यस्तो किसिमको खेलको एउटा पाटो पनि छ। त्यो पाटोको बिचमा चाहिँ यी दुवैको अस्तित्व रहिरहन्छ भन्न पनि सकिँदैन। तर नेपाली काङ्ग्रेसले लामो समयदेखि सफर गरेर आएको पार्टी भए हुनाले केही न केही किसिमको चाहिँ अब चाहिँ ठुल्ठुला नेताहरूले त्याग गरेको पार्टी भएको हुनाले एउटा दुईवटा चुनावमा हार भयो भन्दैमा ऊ समाप्तै भएर जान्छ त म भन्दिनँ। उसले एउटा प्रजातान्त्रिक धारको, प्रजातान्त्रिक विचारको नेतृत्व त गरिरहन्छ। यद्यपि ऊ अहिले चाहिँ उही चाहिँ माओवादी भाषमा जाकिरहेकै छ, माओवादी चिन्तनबाट काङ्ग्रेस चाहिँ अहिले डोरिरहेकै छ। त उनीहरूले जसरी चाहिँ राष्ट्रियता के अरे चाहिँ गणतन्त्रको नारा ल्याए, सङ्घीयताको नारा ल्याए, धर्मनिरपेक्षताको नारा ल्याए, होइन, राजतन्त्रलाई विस्थापित गर्नेको नारा ल्याए र त्यसमा चाहिँ उसले एक पछि अर्को, अर्को पछि अर्को चाहिँ सही छाप गर्दै गएको अवस्था हो। त्यसैले गर्दा चाहिँ यो चाहिँ अहिले अप्ठ्यारो परेको छ। यहाँले सुन्नुभयो होला, मैले यही हप्ता प्रचण्डको एउटा चाहिँ क्लिप सुनेको थिएँ युट्युबमा। प्रचण्ड के भन्दै थिए भने हामीले यस्तो गल्ती गऱ्यौँ जुन गल्ती हामी भन्न पनि चाहँदैनौँ, सुन्न पनि चाहँदैनौँ, स्मरण गर्न पनि चाहँदैनौँ, त्यस्तो अब गल्ती हामीले गऱ्यौँ भनेर भनेका छन्। त्यसको व्याख्या त उनले गरेनन्। त्यो व्याख्या चाहिँ के के हुनसक्छ त्यो हामीले अनुमान
तपाईँलाई लागेको चाहिँ के थियो त्यो?
गर्ने चाहिँ कुरा हो। त्यसले गर्दाखेरि अब उहाँले जो राज्यको पुनर्संरचना भनेर सधैँ चाहिँ दुहाई दिइराख्नुभयो र भनिन्छ कि चाहिँ भारतीय दूतावासमा चाहिँ केही पार्टीहरूको मिटिङ पछि उहाँ जब चाहिँ चुनाव प्रचारमा जानुभयो उतिखेर 64 सालमा अब चमत्कार हुनेवाला छ, अब चमत्कार हुनेवाला छ नेपालमा भनेर चाहिँ त्यो तपाईँले क्लिप खोजेर हेरेर पाउनुहुन्छ।
ए एकपल्ट भन्नुभयो।
त्यतिखेरको 64 सालको चुनावको क्लिप्सहरू तपाईँले पाउनुहुन्छ। त्यो चमत्कार के थियो?
मैले अझै क्लियर बुझ्न सकेको छैन।
चमत्कार भनेको त्यही जङ्गलबाट आएको शक्ति पहिलो दल बनेर चल्ता फुर्ता राजनीतिमा राज गर्ने भने त होला नि, त्यो त भइसक्यो नि होइन, कि अर्कै थियो?
अब त्यो मात्रै होइन, त्यतिखेर राजतन्त्र स्थगित थियो, हामी त्यसलाई विस्थापित गर्छौँ भन्ने पनि चमत्कार हो।
ए
र अब हामी जहाँ जहाँबाट परिचालित छौँ तिनलाई चाहिँ अलिकति मार्ग प्रशस्त गर्छौँ भन्ने चमत्कार हो कि यो अहिले त्यति सजिलो व्याख्या गरिहाल्न अलि सकिँदैन। उहाँले चाहिँ केलाई चाहिँ चमत्कार भन्नुभयो र अहिले चाहिँ उहाँले चाहिँ हामी सम्झन पनि चाहन्नौँ, बोल्न पनि चाहन्नौँ, भन्न पनि चाहन्नौँ, सुन्न पनि चाहन्नौँ, त्यस्तो गल्ती हामीले इतिहासमा गऱ्यौँ भनेको र चाहिँ भनेर भन्नुभएको क्लिप चाहिँ मैले सुनेँ। त्यो पनि एउटा चाहिँ उहाँहरूले जुन राज्यको पुनर्संरचना गर्ने भनेर अनेक किसिमका उटपट्याङ कामहरू गर्नुभयो, त्यतैतिर सङ्केत गरेको हो कि भन्ने अनुमानसम्म गर्न सकिन्छ।
डाक्टर साहब, मैले एउटा जनमतको विषय पनि उठाएँ। 2015 सालमा बीपी कोइराला जसरी जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो त्यति बेला 2/3 सरकार र अहिले ठ्याक्कै 2/3 सरकार। हुन त रवि लामिछानेलाई बीपी कोइराला भनेर पनि एकपटक भनेका थिए, भलै अहिले बालेन्द्र शाहलाई पनि महेन्द्रसँग जोड्दा रहेछन्। मैले यो चाहिँ किन जोडेको भने त्यति बेला बीपी जस्तो जनमत लिएर आए, क्रान्तिपछिको जनमत थियो, 2/3 जनमत थियो। अहिले बालेन्द्र शाहको पनि ठ्याक्कै एउटा आन्दोलन अर्थात् विद्रोह पश्चातको उहाँले जनमत ल्याइरहनु भएको छ र बीपी जे जेका कारणले कमजोर पर्ने स्थिति बन्यो, भूराजनैतिक दबावदेखि लिएर राजनैतिक आन्दोलन पश्चातका विभिन्न पार्टीभित्रका आन्तरिक गतिविधिका कारणले उहाँ जसरी सङ्कुचित बन्ने अवस्थामा पुग्नुभयो र पछि पञ्चायतकी व्यवस्था सुरु भयो। अहिलेको सवालको 2/3 जनमतको सरकार र यसका अप्ठ्याराहरू, त्योसँग केही तुलना योग्य विषयहरू छन् तपाईँलाई त्यसो लाग्छ?
यस्तो छ, अब तपाईँले सोधिहाल्नु, 15 सालमा बीपी कोइरालाकै नेतृत्वमा राजनीतिक आन्दोलन भयो, देशव्यापी रूपमा उहाँले भ्रमण पनि गर्नुभयो र सही सामान्यभन्दा सामान्य मान्छेले गाउँ गाउँमा पनि मान्छेले बीपी कोइराला र नेपाली काङ्ग्रेस भन्ने नै बुझे, अथवा चाहिँ त्यो चाहिँ रुखमा भोट दिने भनेको बीपी कोइराला भोट दिने हो भन्ने रूपमै बुझेर उहाँले चाहिँ 2/3 नै ल्याउनु भयो, त्यो पार्टीले ल्यायो। पछि चाहिँ अब 46 सालको आन्दोलनपछि पनि त्यो किसिमको बहुमत नआए तापनि त्यो क्रान्तिको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले गरेको हुनाले नेपाली काङ्ग्रेसले बहुमतमा रहेर सरकार सञ्चालन गर्ने सुविधा जनताहरूले दिएकै हुन्। र पछि चाहिँ माओवादी आन्दोलन एक किसिमको सिमानामा टुङ्गिएर चुनाव भएपछि माओवादीको नेतृत्वमै चाहिँ त्यो आन्दोलन भएको हुनाले जनताले ल गरी के गर्दो रहेछ हेरौँ न त भनेर त्यो चाहिँ दिएको पाइयो। म पनि निर्वाचनमा गएको थिएँ, कतिपय मान्छेहरू अन्त अन्त भोट दिनेहरूलाई पनि के छ त यसपालि वा भनेर सोद्धाखेरि होइन यसपालि दिने हो बाबु, के के लछार्दो छ हेरौँ न त, पञ्चायत पनि हेरियो, बहुदल पनि हेरियो, अब चाहिँ यो माओवादी हेर्नमा चाहिँ मन छ हामीले, यसपालि दिने हो, के चाहिँ गरिहाल्दो रहेछ हेरौँ न त
यसपालि घन्टी चाहिँ हेरौँ भने जस्तो
भनेर चाहिँ त्यसरी चाहिँ बुढापाकाहरूले भन्थे। यसपालि पनि कता कता चाहिँ जसैको घन्टी चाहिँ दिउँ भनेर लहर म धेरैतिर घुमिफिरेँ। त बालेनको प्रवेशभन्दा अगाडि चाहिँ मेरो विश्लेषण चाहिँ त्यही चाहिँ 60, 70, 80कै रिङमा चाहिँ सबै पार्टीहरू मुख्य पार्टीहरू घुम्छन् भन्ने मेरो पनि विश्लेषण थियो, अरूहरूको पनि विश्लेषण मोटामोटी त्यस्तै थियो, उनीहरूकै पनि त्यस्तै त्यस्तै विश्लेषण थियो।
उनीहरूकै पनि थियो।
तर जब बालेनको प्रवेश भइसकेपछि त्यहाँभित्र बालेनसँग अरू को को के के कुराहरू प्रवेश गर्यो त्यो हामीलाई थाहा छैन। तर बालेनको प्रवेशले यस्तो क्रेज एउटा चाहिँ सिर्जना गर्यो कि देशव्यापी रूपमा एउटा चाहिँ तरङ्ग ल्यायो र त्यसले गर्दाखेरि कसैलाई कहीँ कतै कसैलाई केही थाहा छैन, बालेन र घन्टी भन्ने मात्रै थाहा छ। त्यसरी भोट दिएको। म आफै पनि विभिन्न बुथहरू हेरेँ, चारेँ, त्यहाँ मान्छेहरू कहीँ अननोन मान्छेहरू पोलिटिक्सबाट बिल्कुलै अननोन मान्छेहरू पनि दिया हो दिया हो भनेर यसो हात हल्लाउँदै दिनु हो दिनु हो भनेर यसरी भनेको म आफ्नै आँखाले देखेको होइन। एक किसिमको एउटा विचित्र किसिमको माहौल चाहिँ बनेको यसपालि। त्यसो भए हुनाले त्यो तिनवटाको बिचमा चाहिँ निकटता चाहिँ छ र फेरि अप्ठ्याराहरू तिनटै अवस्थामा अप्ठ्याराहरू आए होइन। 15 सालमा पनि अप्ठ्यारो आयो, अब 47, 48मा पनि अप्ठ्यारो आएर मध्यावधिमै जानु पऱ्यो, त्यसपछि गएर प्रचण्ड प्रधानमन्त्री भएपछि बिचैमै राजीनामा दिएर चाहिँ हिँड्नु पऱ्यो। त्यसो भए हुनाले यो चाहिँ र अहिले पनि त्यही किसिमको परिस्थिति छ र अब यो राजनीति हो, कुन बेला के हुन्छ भन्न सकिँदैन। त्यसो भएर भन्छ नि मुक्तक भन्नेहरू, राजनीति असिलो भर्याङ, सके चढिन्छ नसके लडिन्छ भन्छन्। त्यसो भएर राजनीतिमा यही मात्रै भइरहन्छ भन्न त्यति चाहिँ सकिँदैन। त्यो जनमतसँग पनि जोडिएको कुरा, देश विकाससँग पनि जोडिएको कुरा, पार्टीको आन्तरिक सन्तुलनसँग पनि जोडिएको कुरा र एउटा पार्टी र अर्को पार्टीको चाहिँ समन्वय र सन्तुलनसँग जोडिएको कुरा, धेरै चिजसँग यो राजनीति जोडिने हुनाले यसलाई चाहिँ ठ्याक्कै यही नै हुन्छ भनेर चाहिँ ठ्याक्कै ब्रोडकास्ट गर्न अलिक गाह्रो हुन्छ। त्यसका चाहिँ घटित घटनाहरूलाई आधार मानेर यस्ता घटनाहरू चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरा मात्रै हो। तर महाभारतमा के आउँछ भन्दाखेरि यो चाहिँ राजनीति चाहिँ नीतिहरूको पनि नीति हो होइन।
अहिले प्रश्न गर्दा पनि अलिक
हात्तीको पाइलामा सबैको पाइला चाहिँ त्यहीँ डुबे चाहिँ त्यो चाहिँ राजनीतिले सबैलाई चाहिँ आत्मसात गर्छ। त्यसैले यो राजनीति चाहिँ राजनीति अपसपसा भन्ने एउटा वाक्य आएको छ, त्यसमा चाहिँ यो राजनीति चाहिँ ज्यादै दुरुह चाहिँ हुन्छ भन्ने किसिमका भावहरू व्यक्त गरिएको पाइन्छ। त्यसैले उतिखेर पनि कौटिल्यको बेलामा अथवा कौटिल्यभन्दा अगाडि महाभारतका सन्दर्भहरूमा अथवा रामायणकै सन्दर्भमा पनि हामीले राजनीतिक आँखाबाट त्यो घटनाहरूलाई हेऱ्यौँ भनेदेखि त्यहाँ पनि यस्ता विचित्र किसिमका घटनाहरू हामी फेला पार्छौँ। र अहिलेको चाहिँ स्थितिमा पनि यो राजनीति कतातिर जान्छ भन्न सकिँदैन। तर तपाईँले भने चाहिँ यो चाहिँ 15 साल, 46 साल र चाहिँ 63 64 सालको स्थितिमा जे जस्तो चाहिँ अप्ठ्याराहरू देखा परे त्यो किसिमको अप्ठ्याराहरू देखा पर्दैनन् भन्न चाहिँ सकिँदैन।
त्यो भनेको त हाम्रो जति बेला पनि क्रान्ति वा राजनैतिक आन्दोलन भयो त्यसलाई संस्थागत गर्ने सवालमा चाहिँ कहिल्यै पनि प्रगति हुन सकेन भन्ने हो नि त। र त्यसको पटाक्षेप चाहिँ कहाँ हुने त भन्दाखेरिमा 10-10 वर्षमा नयाँ नयाँ टेस्ट नेपाली जनताले खोजिरहने भन्नेसँग पनि मिल्छ होला नि। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका भित्र नै उहाँहरूको आन्तरिक राजनीतिमा जे जे देखिरहेको छ त्यसले हुन त यो प्रश्न नै अलिक चाँडो पनि हुन सक्छ, तर सक्छ कि लड्छ भन्ने जो अघि भन्नुभयो नि त्यो प्रश्न त आजैदेखि जन्मिन थाल्यो नि उहाँहरूका बिचमा।
होइन, अब हामी त त्यहाँभित्र प्रवेश गरेका छैनौँ। तर एक दिन मसँग बाई the way कुनै कामको सिलसिलामा कुनै ठाउँ म गएको थिएँ, त्यहाँ चाहिँ अब रास्वपासँग जोडिएका यङहरू चाहिँ सँग एकछिन कुराकानी गर्ने अवसर मिल्यो। उहाँहरूको चाहिँ कुरा सुन्दा उहाँहरू कति आत्तिनु भएको छ, हताश हुनुभएको छ, एकदमै अप्ठ्यारो अनुभव गरिरहनु भएको छ। त्यो देख्दाखेरि म आफै छक्क परेँ। र मैले बरु चाहिँ यो राजनीति भनेको धैर्यको खेल हो, तपाईँहरू नआत्तिनु। अहिले यति चाँडै आत्तिएर कहाँ हुन्छ, यति चाँडै आत्तिएर कहाँ हुन्छ।
सहानुभूति दिएर पठाउनु भयो। को ती त्यस्ता चाहिँ रवि लामिछाने पक्षका थिए कि बालेन्द्र शाह पक्षका थिए?
अब म तिनीहरूको नाम सानो म जान्दिनँ
नाम भन्नु परेन।
होइन, मैले तिनीहरू चाहिँ ठ्याक्कै सांसदहरू नै होइनन्, तर जो सक्रिय रूपमा चाहिँ त्यो पक्षलाई परिचालन गर्ने खालका परिचालनमा सक्रिय भइरहेका मान्छेहरू थिए। मैले नाम पनि सोधिनँ, तर तिनीहरू
परेन। अलिक बढी सशङ्कित चाहिँ रवि लामिछाने पक्ष भएको हो।
अब अहिले चाहिँ त्यो अब सरकार आफ्नो किसिमले चलिराख्ने, पार्टी आफ्नो किसिमले चलिराख्ने भयो हुनाले त्यहाँभित्र यति अप्ठ्यारो छ कि त्यो भनिसाध्यै छैन। हामीले आफ्नै सरकारलाई भेट्न पाएको छैन, यो म यहाँ आइराखेको छु, हाम्रो मान्छे थुनामा परिरहेका छन्, आफ्नै मान्छे थुनाबाट छुटाउन सकिरहेका छैन भनेर उहाँहरूको फेरि अर्कै चाहिँ सरकार भए तापनि आफ्नो पीडा फेरि अर्कै चाहिँ व्यक्त गरिरहनु भएको थियो। त्यसो भएको हुनाले त हामी अहिले डेमोक्रेटहरूले पनि आत्तिने कुरा छैन। प्रजातन्त्रको चाहिँ सिद्धान्तलाई, विकासको सिद्धान्तलाई र चाहिँ आफ्नो चाहिँ आदर्शलाई चाहिँ जोगाएर राख्नु पर्यो र त्यो व्यवहारमा उतार्न सक्नु पर्यो। त्यसो भएर राजनीतिमा एकपल्ट हार्दैमा चाहिँ सकिजाने कुरो होइन।
ओके, यो सरकार
र रास्वपाले पनि ऊ त भर्खरै एकैचोटि सत्तामा गएको पार्टी, यो त परिश्रमा गरेको पार्टी हो। प्रचण्डले चाहिँ अब चाहिँ 10 वर्ष युद्ध गर्दाखेरि पनि त्यति चाहिँ मत ल्याउन सकेका थिएनन् भन्दा उसले चाहिँ 6 महिनाको बिचमा उलट पालट गरेर चाहिँ सत्तामा चाहिँ 2/3 चाहिँ मतले पुगेको हुनाले यो पनि एउटा चमत्कारपूर्ण चाहिँ अवस्था चाहिँ सिर्जना भएको छ।
हो।
त्यो चमत्कारपूर्ण अवस्थालाई चाहिँ बोक्न सक्नु पर्यो, धान्न चाहिँ सक्नु पर्यो र अनि जहाँ चाहिँ पुर्याउँछु म देशलाई भनेको हो त्यो दिशामा चाहिँ अगाडि बढाउन सक्नु पर्यो। त्यति सकिएन भनेदेखि फेरि निराशाको कालो बादल छाउँछ, त्यसले देशलाई पनि घाटा हुन्छ, नेपाली जनतालाई पनि घाटा हुन्छ र राजनैतिक पार्टीहरूलाई पनि त्यसले एकदमै प्रतिकूल असर सिर्जना गर्छ भन्ने मलाई लागिरहेको छ।
ओके, म कार्यक्रमको अन्तिमतिर पनि छु। सरकारले किन यस्ता कामहरू गरिरहेको छ, जस्तो शिक्षा र स्वास्थ्यमा लगाइएको 3% समता शुल्क कर जो थियो त्यसलाई बजेट कार्यान्वयन भएको एक हप्ता पनि बित्न नपाउँदै त्यसलाई फिर्ता लिनुपर्ने स्थिति आयो। यसै गरी सरकारका यो 3-4 महिनाका काम हेर्ने हो भने 6-7 वटा निर्णयहरू यसरी छोटो समयमा केही कार्यान्वयन नभइकन केही कार्यान्वयन भएपछि बल्ल थाहा पाएर त्यसलाई फिर्ता गर्नुपर्ने स्थिति बनेको रहेछ। मैले बनाएको नीतिले एक महिनापछि के प्रभाव पार्छ भन्ने कुरासम्म जान्न नसक्ने गरी सरकारले किन हतारो गरेको हो कि जान्दा जान्दै गरेको हो कि पेल्न खोजेको हो कि नयाँ देखाउँ भनेका कारणले चिप्लिएको हो कि भएको चाहिँ के हो?
अब मलाई के लाग्छ भने सरकार सञ्चालन गर्नेहरूले र पार्टी सञ्चालन गर्नेहरूले पार्टीका क्रियाकलाप, पार्टीले लिएको चाहिँ नीतिहरू र सरकारका माध्यमबाट जनतामा जाउन् र जनतालाई चाहिँ जनताको हित होस् भन्ने धारणा त पक्कै राख्छ। त्यो राख्दा राख्दै पनि उहाँहरूको अनुभवको कारणले, अनि त्यहाँ चाहिँ चेन अफ कमान्ड पनि त्यति चाहिँ मिलिसकेको छैन जस्तो हामीलाई चाहिँ लाग्छ। र त्यो हामीले चाहिँ थाहा पाएका दुई चारवटा घटनाहरू मात्रै बाहिर आएका छन्। त्यस्तो त दर्जनौँ दर्जन चाहिँ निर्णयहरू, दर्जनौँ दर्जन सङ्घ संस्थाका सन्दर्भहरूका निर्णयहरू भद्रकोल किसिमले चाहिँ भइराखेका छन्।
होलान्।
उहाँहरूले यद्यपि यो गर्दाखेरि राम्रै होला भनेरै गर्नुभएको छ, तर त्यो चाहिँ नराम्रो हुने चाहिँ प्रबल सम्भावनाका धेरै घटनाहरू चाहिँ विभिन्न सङ्घ संस्थामा हामी देख्न सक्छौँ। त्यहाँ कोट्यायौँ भने
सरकारमा बसिसकेपछि चाहिँ त्यसले राम्रो होला कि नहोला भन्ने कुरा विश्लेषण गरेर निर्णय बनाउने हो कि त्यसको चेक गरिसकेपछि पछि फिर्ता गरौँला भनेर जाने हो?
होइन, सरकारमा बस्नेहरूले त त्यसलाई चाहिँ पहिल्यै यो चाहिँ 6 महिनापछि के होला, वर्ष दिनपछि के होला, यो चाहिँ नीतिले चाहिँ थाहै स्वरूप लिन सक्दैन। यो धेरै कुराहरूबाट पक्ष र विपक्ष, उपाय अपायहरू दुइटै सोच्नुपर्छ। यो राम्रो हुँदै यस्तो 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 हुन्छ, नराम्रो भयो भने यस्तो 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 हुनसक्छ।
प्लान एबिसी भनेर।
प्लान एबिसी गर्दाखेरि यो यस्तो यस्तो भएर यसरी राम्रोमा जान सक्छ, नराम्रो हुँदाखेरि यस्तो यस्तो हुनसक्छ, अथवा बी नम्बर यस्तो यस्तो पनि हुनसक्छ भन्ने धेरै एङ्गलबाट हेरेर धेरै किसिमका तह तब्काका मान्छेहरूका अनुभवहरूलाई समेत लिएर त्यो चाहिँ अगाडि बढ्नुपर्ने हो। तर ती सबै कुराहरू नपुगेको हुनाले धेरै किसिमका निर्णयहरूमा अलिक कच्चापन चाहिँ देखिएको छ। त्यो सबैले देखिरहेको, अनुभव गरिरहेको कुरा हो, त्यो छताछुल्लै भइरहेको अवस्था चाहिँ छ। त्यसो नभइकन राम्रो निर्णय होस्, सरकार राम्रो बाटोमा जाओस् र सरकारले गरेका निर्णयहरूले नेपाल र नेपालीलाई फाइदा होस् भनेर हामी प्रतीक्षा गरिराखेका छौँ।
ओके, जेनजी आन्दोलनभन्दा पूर्वको राजनैतिक सहमति हेर्ने हो भने यसलाई अब हामीले संविधान संशोधनको बाटोतर्फ लानुपर्छ, राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ यसलाई भनेर भनियो। प्रतिपक्षविहीन जस्तो संसद बनाइयो दुई ठुला पार्टीहरू मिल्दाखेरि। र अहिले ठ्याक्कै त्यस्तै प्रदेश सरकारहरूमा गर्न खोजिँदैछ। एमाले र नेकपाले खास गरी कङ्ग्रेसलाई समेत प्रस्ताव गरेर अब सहमतिको सरकार बनाऊ भनेर भनिराखेको अवस्था र कङ्ग्रेसले चाहिँ यदि त्यस्तो हो भने हामी प्रतिपक्षमा बस्न तयार छौँ भनेर भनिराखेको स्थिति। कम्युनिस्टहरूले 2 वर्षपछि उनीहरूले अब सहकार्य गरेर जाने पनि भनेका छन्। उनीहरूले गर्न खोजेका के हुन्? अहिले प्रदेश सभा खारेज गर्नु पर्यो भन्ने बहस चलिरहेका बेलामा प्रदेशमा जे जे ताण्डव देखाइँदैछ त्यसले कस्तो प्रभाव पार्छ र राष्ट्रिय सहमतिको कार्ड फेरि एकपटक किन फ्याँकिएको हो?
अब यो त एउटा त चाहिँ कम्युनिस्ट पार्टीहरू एकदमै अप्ठ्यारो परिस्थितिमा उभिएका छन्। राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि कम्युनिस्टहरूलाई सजिलो छैन एउटा यो। अरू कम्युनिस्टको सिद्धान्त जो थियो संसारभरि नै असफल भइसक्यो। कहाँ चाहिँ मार्क्सवाद कहाँ चाहिँ कार्यान्वयन हुन सक्यो, लेनिनवाद चाहिँ कहाँ कार्यान्वयन हुन सक्यो?
चीन, रुस र दक्षिण
अब चाहिँ माओवाद माओवाद माओ सेतुङ भनेर रटान दिने प्रचण्ड हुनुहुन्छ। त चिनमा गएर 1 महिना 2 महिना 3 महिना बसेर त्यहाँको विभिन्न परिस्थितिहरू अध्ययन गरेर आउने मान्छेहरूका अनुसार म गएको छैन, त्यहाँ चाहिँ कम्युनिस्टको क पनि बाँकी छैन, पुरै चाहिँ प्रतिस्पर्धात्मक मार्केट छ। खालि राजनीतिमा केन्द्रीकृत राजनीति छ, कम्युनिस्ट पार्टीले सम्पूर्ण सत्ता चाहिँ नियन्त्रण चाहिँ गरेको छ। तर अरू सम्पूर्ण चाहिँ सामाजिक आर्थिक विकास निर्माणका कुराहरू सारा चाहिँ ओपन मार्केटको हिसाबले चलिराखेको छ। त्यो सारा चाहिँ कम्युनिस्टको सिद्धान्त भनेको त चाहिँ केन्द्रीकृत राजनीति प्रणाली हो, केन्द्रीकृत अर्थ प्रणाली हो, त्यो त चाहिँ कहीँ पनि देखिएन। रुस स्वयं चाहिँ कम्युनिस्ट सिद्धान्तबाट बाहिर आएर डेमोक्रेटिक सिद्धान्तबाट अघि बढ्दाखेरि संसारलाई च्यालेन्ज गर्ने भइराखेको छ। त्यसो भएको हुनाले त पूर्वी युरोपबाट जम्मै 101 चाहिँ ढलेर गए, कहीँ पनि त्यसो कार्यान्वयन भएन। र पूर्वी युरोपबाट कम्युनिस्ट सिस्टम ढलेर जाँदाखेरि त्यहाँको चाहिँ अर्थनीति, त्यहाँको आर्थिक अवस्था, सामाजिक अवस्था हेर्दाखेरि त्यसले जे समृद्धि दिन्छु भनेर चाहिँ प्रतिबद्धता व्यक्त गरेको थियो त्यो समृद्धि देखिएन। र अरू चाहिँ भारतमै चाहिँ दक्षिण यो चाहिँ उसमा पश्चिम बङ्गालमा चाहिँ यत्रो लामो समयसम्म राजनीति गर्यो, तैपनि त्यहाँ पनि समृद्धि देखिएन।
सकि नै सके।
त्यसो भएको हुनाले उनीहरू एन केन चाहिँ एडजस्ट गरौँ, अस्तित्व कायम राखौँ भन्ने पोजिसनमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपले पुगेको हुनाले यो किसिमको कार्ड फालेको हुनसक्छ भन्ने मैले अनुमान गर्न सक्छु।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मैले आफ्ना केही विचारहरू राख्ने अवसर दिनुभयो, त्यो अवसरको लागि यहाँलाई पनि र यो टेलिभिजनलाई पनि म मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर नवराज कट्टेल। उहाँसँग मैले बीपी स्मृति दिवसको सन्दर्भ एउटा र केही राष्ट्रिय राजनीतिका प्रसङ्ग जोड्ने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।